गल्लो त भएको छैन नि, पक्का? ल त त्यसो भने हात माथि गर्नु। जय जय काली मा काली, जय जय काली मा काली। ल त अब आएछ गोर्खाली। तर यो गोर्खाली यत्तिकै कुदेर आएको त होइन नि, महाकाल बाबाले। र यो गोर्खालीले यो पालि यो दिदीलाई ठिक्क पार्नेछ। तपाईहरू यो कुरा लेखेर एकदम डायरीमा लेखेर राखिराख्नु। मञ्चमा उपस्थित हुनुभएका राजनीतिक पार्टी, जुन पार्टीले चाहिँ बीजेपीलाई समर्थन दिनुभएको छ र अरू पनि धेरै सामाजिक संगठनका एनजीओका दाजुभाइ दिदीबहिनीहरू, हजुर सबैलाई मेरो प्रणाम। यति धेरै संख्यामा टाढा टाढादेखि आइराख्नु भएको मेरा आमा बुबा, दाजुभाइ दिदीबहिनी, धेरै कुराहरू अघि हामीहरूका समक्षमा आइहाले। एक दुईवटा कुरा मात्रै म थप्न चाहन्छु। अलिक अस्तिका दिन दिदीले यहाँ आएर दार्जिलिङमा एउटा सानो गल्ती गर्नुभएछ। गल्ती चाहिँ के रहेछ भन्दा, ऊ राजु भन्ने क्यान्डिडेट त बाहिरको पो अरे, भित्रको त होइन पो अरे। कति भित्र बाहिर भनेर हामीले बौला सम्झिरहेको दिदी। अब त दिदी पनि होइन, हिजोदेखि मैले नाम पनि चेन्ज गरेर फुपु पो राखिदिएँ त। ए फुपु, म बङ्गलादेशी होइन। ए फुपु, म रोहिंग्या होइन। ए फुपु, म गोर्खा हुँ, गोर्खा, र म इन्डियन गोर्खा हुँ। दिदीले हेपेर पो भनेको रहेछ। अनि अलिकति हामीहरूका गोर्खा दाजुभाइहरू पैसाका लालचमा होला या डराएर होला उनका साथमा जानुभएछ। म उहाँहरूलाई पनि अपिल गर्छु, यो चुनाव गोर्खा भर्सेस ममता दिदी हो। अगर हजुर साँच्चै गोर्खाको छोरो हो, अहिले पनि समय छ, चुनाव त 18 तारिक हो नि, फर्केर आउनुहोस्, हामी माफ गरिदिन्छौँ। हार त तपाईँले अस्ति नै मानिसक्नुभयो र हामीहरू गोर्खा हुनाले अझै पनि माफ गर्ने क्षमता चाहिँ हामीहरूसँग छ। अनि ममता दिदीले यो एनआरसी को विरोध गर्नुहुँदैछ, हजुरले यो कुरा बुझ्नुभयो होला। किन हो थाहा छ? दिदीले चाहिँ यो सोच्दैछ बङ्गलादेशबाट मान्छे टिपेर यहाँ ल्याउनु पर्यो, रोहिङ्ग्यालाई ल्याउनु पर्यो, अनि यहाँका गोर्खालाई चाहिँ टिपेर बाहिर फ्याँक्नु पर्यो, त्यस्तो प्लान गर्दैछ। यो कुरा हामीले सबैले बुझ्नुपर्छ। अनि हामीहरूका जुन आफ्ना दाजुहरू पनि दिदीलाई जुन साथ दिँदैछ तिनीहरूलाई पनि यो कुरा बुझ्नुपर्छ। भोलि त टिपेर त उनीहरूलाई पनि सबभन्दा पहिले दिदीले फ्याँक्नेछ। अनि हामी मजबुत हुनुपर्छ। संस्कृतमा एउटा श्लोक छ, अश्वम नैव गजम नैव व्याघ्रम नैव च नैव च अजापुत्रम बलिं दद्य दैवो दुर्बल घातक। यसलाई मैले नेपालीमा भाषामा बनाउन सकेको छुइनँ, अर्को पालि आउँदा चाहिँ बनाएर लिएर आउँछु। यसको अर्थ चाहिँ के हो भन्दा, अश्व भन्ने घोडा, घोडा पनि होइन, गजम भन्नाले हात्ती, हात्ती पनि होइन, अश्वम नैव गजम नैव व्याघ्रम नैव च नैव च, शेर बाघ त्यो त हुँदै होइन। जुन दैव पनि हुन्छ त्यसले जुन बलिदान दिन्छ, जो सबसे कमजोर मान्छे हुन्छ त्यसैको बलिदान दिन्छ। त्यही भएर हामीहरू कमजोर हुनु हुँदैन, हामीहरू गोर्खा हौँ, गोर्खा। र हामीहरूले आफ्नो ताकत यो आउने 18 तारिक सबैले मिलेर देखाउनु पर्छ। र हामीहरू पनि बाघ हौ, बाघ, गोर्खा भन्ने बाघ हो, यो कुरा हामीले बुझ्नुपर्छ।
अनि दिदीले अर्को कुरा के गर्नुभएछ भने अलिक अस्तिका दिन दार्जिलिङमै आएर विमल दाजुसँग धेरै डराइराख्नु भएको रहेछ, मन डुक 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 गर्दै होला नि। आएर उसको सहयोगी साथी भाइ दाजुको नाम लिन्छु भनेको त विमल गुरुङ भन्दै पो भनेछ। ए दिदी, कमसेकम जुन मान्छेले जुन पार्टीले तपाईलाई सहयोग दिँदैछ त्यसको नाम त याद गर्नुहोस् राम्रोसँग। अब ती दाजुलाई हेर्नु है, इलेक्सन पछि त हेर्दा पनि हेर्दिन त्यो दिदीले। दिदीको मतलबै हो यो दार्जिलिङको सिट चाहिँ जसरी भए पनि पाऊँ और तो देखा जाएगा, लेकिन दिदी ये चल्बो नहीं। अनि जुन भोट माग्दै हिँडिराखेका छन्, म उनीहरूलाई पनि एउटा कुरा सोध्छु, जुन आफ्नै दाजुभाइलाई तपाईहरूकै पुलिस लगाएर छातीमा गोली हानेर छन्नी बनाएर 11 दाजुभाइहरूलाई जुन शहीद बनाउनु भयो, त्यो कुरा हामीहरू गोर्खाले कसरी बोल्छौँ र? अनि आज फेरि हामीहरूकै माझ आएर तपाईहरूले कुन मुखले चाहिँ भोट माग्नु हुँदैछ भन्नु त? त्यति मूर्ख त होइनौ नि हामी। र यो कुरा हामीहरूले बुझ्नुपर्छ। अगर दिदीले यो सिटबाट जिती भने हिजो 11 जनालाई शहीद बनाए, भोलि 22 जनालाई शहीद बनाउँछ। अनि हामीहरूका जुन दाजुहरू 5000 भन्दा ज्यादा घर छोडेर बाहिर जुन बस्नु परिरहेको छ, उहाँका लागि पनि बीजेपीले युद्ध स्तरमा फास्ट ट्र्याकमा काम गरेर छिटो भन्दा छिटो, चाँडै भन्दा चाँडै तिनीहरूलाई पनि घर भित्राउने काम जल्दी हुनेछ। र जति पनि फेक केस, गलत केस लगाएर हाम्रा आफ्ना दाजुभाइहरूलाई जेलमा थुनिरहेको छ, त्यसको पनि इन्भेस्टिगेसन इन्क्वायरी पक्का हुनेछ, यो मेरो तपाईहरूलाई वादा। अरू हामीहरूका अमर दाजु पपेट क्यान्डिडेट अरे उहाँ त रोबोट जस्तै नि, दिदीले लेफ्ट बनाउने लेफ्ट, राइट बनाउने राइट, पछि बनाउने पछि, आगे बनाउने आगे। दाजु तपाईलाई पनि दिदीले ठग्छ, तपाईँ त राम्रो मान्छे पो, किन पो जानुभयो दिदी काममा? अझै पनि समय छ, फर्केर आउनुहोस्, हामी सबै मिलेर तपाईलाई पनि माफ गरिदिन्छौँ। अरू एउटा गम्भीर कुरो जुन टीएमसीले आज भोलि भन्दैछ कि जति पनि हामीहरूका क्रिस्चियन समाजका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अगर बीजेपी सरकार आयो भने चाहिँ तपाईलाई यहाँबाट मारपिट गरेर खेदाउँछ भनेर, यो कुरा सत्य हो नि भन्दैछ उनीहरूले, यो कुरा सत्य हो। म तपाईहरूलाई सोध्न चाहन्छु, गुजरातदेखि कोही क्रिस्चियनलाई मोदीजीले खेदो? खेदेन। झारखण्डदेखि रघुवीर सिंह दासजीले कुनै क्रिस्चियनलाई खेदो? छत्तीसगढ म धेरैपल्ट गइसके, रमन सिंह उहाँको चिफ मिनिस्टर हुनुहुन्थ्यो, उहाँले कति क्रिस्चियनहरू उहाँ बस्नुहुन्छ, उहाँले कहिले खेद्नु भयो? मणिपुरमा कति क्रिस्चियन समाजका मान्छेहरू बस्छन्, उहाँलाई कसैले खेदो? यो दिदीले हामीलाई पनि जातिमा बाँटो, अब धर्ममा बाँटेर हामीलाई अलग अलग गर्ने कोसिस गरिरहेको छ। र यत्रो ठुलो भारतवर्ष एउटा सेकुलर कन्ट्री आजसम्म एकता साथ मिलेर चलिरहेको छ, आगे पनि यस्तै चलिरहन्छ, यो म हजुरहरूलाई विश्वास दिलाउँछु। त्यही भएर कोही पनि हजुरहरू नडराउनुहोस्। अब चिया बगानका बीचमा बसिरहेछु, एक दुईवटा कुरा चिया बगानका पनि गरौँ। तामाङ दाजुले अघि भन्नुभयो, हामीहरूका पुर्खाहरूले 200 सालदेखि आज पनि चिया टिपिरहेका छन्, तर उनीहरूको जमिनको अधिकार आजसम्म पनि पाएका छैनन्। ममता दिदी भन्दा पहिले त हामीहरू नै आएर चाय टिपेको हो नि, उसको जमिन हो कि हामीहरूको भन्नु त? हाम्रो हो नि। हामीले त भिख जस्तै मागिराख्नु परेको छ। अब यो भिख माग्ने पनि कुरा आगे आउँदैन।
र जमिनको अधिकार हामीले सबैले पाउनु छ। यसका लागि कानुन पनि बनाउनु पर्यो भने त्यो पनि गरेर तपाईहरूको पर्जापट्टा म लिएर आउँछु र मिनिमम वेजेसको कुरा पनि लिएर आउँछु। अनि हामीहरूका विरोधी दलका साथीहरूले के भन्दैछन् भन्दा पर्जापट्टा त हामी पनि दिन्छौँ नि भन्दैछन्। म उहाँहरूलाई सोध्छु, एउटा श्रमिक, गरिब श्रमिकको बोनस चोरी खाने मान्छे तपाईहरूले पर्जापट्टा कसरी दिनुहुन्छ? र हाम्रा वन बस्तीमा बस्ने हाम्रा आफन्त उहाँको पनि जमिनको अधिकार पाएको छैन, किन? हाम्रा जुन रेभेन्यू बस्तीमा भिलेजमा बस्ने उहाँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरू जुन सागसब्जीहरू लगाएर आफ्नो जीवन व्यापन गर्नुहुँदैछ, उहाँहरूको सबै खेतहरू मासेर गयो। स्टेट गभर्नमेन्टले के गर्दैछ? टुरिज्मका लागि हिन्दुस्तानमा सबभन्दा प्राइम, सबभन्दा राम्रो ठाउँ हाम्रो दार्जिलिङ हो, तर आज पनि स्ट्यान्डर्डको टुरिज्म दार्जिलिङ फर्केर आउँदैन। किन? किनकि स्टेट गभर्नमेन्टमा त्यसको ध्यानै छैन। ट्राफिकको हालत हेर्नु, तल सिलिगुडी हेर्नु कि माथि पहाडमा हेर्नु, गाडी त कुद्नै सक्दैन, कहिले कहिले त मान्छे छिर्न पनि अप्ठ्यारो हुन्छ। र यत्रो ठुलो आबादीमा हामीहरू गोर्खा अनि अरू जाति, बङ्गाली, राजवंशी, कोचे, मेचे, टोटो, मारवाडी, अरू हिन्दी भाषी, बिहारी भाषी, यत्रो ठुलो आबादीमा यो क्षेत्रमा बस्छौँ, तर आज पनि एउटा पनि सेन्ट्रल युनिभर्सिटी हामीहरूको माझमा छैन। किन? म आज बिहान छक्कै परे, जुन होटलमा म बसेको थिएँ, एउटा दिदीले आएर मलाई भन्नुभयो, भाइ यत्रो ठुलो दार्जिलिङमा एउटा पनि सिटी स्क्यान छैन रे। हेर्नु त, सिटी स्क्यान गर्नु पर्दा सिलिगुडी जानु अरे, एउटा पेसेन्ट 4-5 जना त्यसका साथमा एउटा गाडी गरेर जानु, आउनु, बस्नु, खानु, हस्पिटल, सोच्नु त कति खर्च हुन्छ। के हामीहरू गोर्खा चाहिँ मान्छे होइनौ? त्यतिसम्म अन्याय गरिरहेको छ। र मेरो हजुरहरूसँग एउटा वादा छ, चाँडैभन्दा चाँडै यो क्षेत्रमा भलै त्यसको नाम एम्स नभए पनि त्यत्तिकै स्ट्यान्डर्डको एउटा सरकारी अस्पताल म लिएर आउनेछु। र अर्को कुरो, हामीहरूका आफ्ना भाइहरू दाजुहरू कति ठुल्ठुलो पढाइ गरेर बाहिर बसेर पैसा खर्च गरेर पढाइ गरेर जब वापस आफ्नो घर फर्किन्छन्, एउटै पनि नोकरी छैन। अब चिया टिपु भन्दा मिनिमम वेजेस छैन, त्यहाँ पनि जान सकिएन, अरू केही नोकरी नै छैन। र नआत्तिनुहोस्, म धेरै सालदेखि व्यापारसँग, इन्डस्ट्रीसँग जोडिरहेको छु र यो क्षेत्रमा चाँडैभन्दा चाँडै धेरै इन्डस्ट्रीहरू ल्याएर राम्रो स्किम, पोलिसी, वातावरण दिएर, इन्सेन्टिभ दिएर धेरै इन्डस्ट्रीहरू म लिएर आउँछु र यहाँका दाजुभाइहरूले, दिदीबहिनीहरूले धेरै सङ्ख्यामा त्यस इन्डस्ट्रीमा नोकरी पनि पाउने हुनेछ। र मेनिफेस्टोको कुरा पनि अघि भइसक्यो। जुन हामीहरूको सपना छ, हो त्यो सपना चाहिँ मोदीजीले नै पुरा गर्छ। त्यसको कमिटमेन्ट मेनिफेस्टोमा लेखेर दिइसक्यो। We are committed, BJP is committed कि जुन पनि गोर्खाको सपना छ त्यसको चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छु भनेर। र म हजुरहरूलाई भन्न चाहन्छु, त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ के हो भन्ने मलाई थाहा छ, तर आज नसोध्नु है, म भन्छु टाइम आएको बेला त्यो पनि। अर्को कुरो, जुन हामीहरूका आफ्ना 11 जाति सेड्युल ट्राइबदेखि टाढा छन्, छुटेका छन्, तिनीहरूले पनि सेड्युल ट्राइबको स्टेटस सबभन्दा पहिले काम चाहिँ त्यही हुनेछ, जल्दी भन्दा जल्दी त्यो स्टेटस पाउने हुनेछन्। र फुपू, धेरै बेर भयो नाम नलिएको नि दिदीको, र फुपूलाई म भन्न चाहन्छु, यो पहाडदेखि चाहिँ हजुरलाई टाटा बाई बाई। अब यो पहाडमा चाहिँ फेरि फर्केर नआउनु है, bye bye, permanent bye bye। तपाईलाई टाटा, विमल दाजुलाई चाहिँ welcome, जल्दी आउनु है दाजु। उहाँले आफ्नो कानुनी लडाई लडिराख्नु भएको छ र हामी सबैलाई धेरै विश्वास छ जल्दी भन्दा जल्दी दाजु जुन यो पहाडको शेर हुनुहुन्छ आफ्नो घर जल्दी भन्दा जल्दी वापस आउने हुनेछ। र हजुरहरूले सबैसँग म दुईटा अपिल गर्छु। यो चुनाव हामीले जितिसकेका छौँ र पनि हामीले गोर्खाले धेरै मार्जिनले जितेर हिन्दुस्तानमा, खालि बङ्गालमा होइन हिन्दुस्तानमै हामीले एउटा रेकर्ड बनाउनु पर्नेछ यो पालि। र दार्जिलिङका भोटर लिस्ट जति पनि दाजुभाइ दिदीबहिनीहरू यो पहाडदेखि बाहिर हुनुहुन्छ, म सबै हजुरहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू 18 तारिक यहाँ उपस्थित भइदिनुहोस् र आफ्नो भोट बीजेपीलाई दिनुहोस्। र अर्को, हामीहरू जति पनि हामीहरूका कार्यकर्ता र आफ्ना मान्छे हुनुहुन्छ, हजुरहरू सबै 6 बजीदेखि नै लाइन लगाएर बिहान 7 बजीसम्म नै आफ्नो भोट हाल्नुहोस्। र त्यसको बादमा धेरैभन्दा धेरै मान्छेलाई घरदेखि निकालेर आफ्नो चुनाव जुन पनि स्थानमा छ त्यो स्थानमा ल्याएर तपाईँहरू सबैले उहाँको पनि भोट हाल्ने जिम्मेदारी हजुर सबैहरूले यो काम गर्नुपर्नेछ। र अर्को कुरो, टिएमसीले चुनाव हारिसके र अलिकति यिनीहरूले गुन्डाको जस्तो काम पनि गर्न सक्छन्। 2 बजेको बादमा हजुरहरू सतर्क बस्नुहोस्, पोलिङ बुथको बाहिर सतर्क भएर बस्नुहोस्। अगर कुनै पनि टिएमसीका गुन्डा आयो भने तपाईँहरू सबैका माथि जुन हामीहरूका इलेक्सनको अब्जर्भर हुन्छन् र माइक्रो अब्जर्भर हुन्छन्, उहाँहरूको नम्बर हुनुहुन्छ, तपाईँहरूले तुरन्तै उहाँलाई सम्पर्क गरेर यो खबर दिनुहोस् र त्यसका लागि हामीले जे पनि गर्न सक्छौँ त्यो हामीले गर्नेछौँ। र मैले केन्द्र सरकारसँग र इलेक्सन कमिसनसँग पनि रिक्वेस्ट गरेको छु कि यो पहाडमा कति धेरै सेन्सिटिभ बुथहरू छन्, उहाँ चाहिँ सेन्ट्रल फोर्स हामीलाई चाहियो भनेर। होपफुली त्यो काम पनि हुँदैछ र त्यो काम पनि भयो भने हामीलाई अझै सुविधा हुन्छ। र अन्तमा नडराउनुहोस्, हजुरहरूले खपेको म बुझ्छु र हजुरहरूको माया देखेर म गदगद भए र म हजुरहरूको आजदेखि ऋणी पनि भए। र हजुरहरूको ऋण चाहिँ जब तक मेरा शरीरमा खुनको रगतमा एक एक कतरा छ हो त्यो सबै आजदेखि बादमा चाहिँ दार्जिलिङको भयो। र म हजुरहरूलाई कहिल्यै पनि निराश गर्दिनँ। मेरो आफ्नो परिवारलाई जब म जति माया गर्छु त्यति माया हजुर सबैहरूलाई म आजदेखि गर्नेछु। र तपाईँहरूको दुःख मेरो दुःख र तपाईँहरूको खुसी मेरो खुसी र हजुरहरूको खुसीका लागि जे पनि गर्नुपर्छ हो त्यो सबै म गर्छु। हजुरहरूले बस बीजेपीको साथ दिनु। यो बीजेपी पार्टी चाहिँ यस्तो पार्टी हो जसले हमेसा गोर्खाका साथमा उभिएर हामीलाई साथ दिएको छ। यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। अरू पार्टी त सबै नोटंकी पार्टी हुन्, सबैलाई कुर्सी मात्रै चाहियो, सबैलाई देश बेच्नु परे पनि तयार छन्, आफ्नो जाति बेच्नु परे पनि तयार छन्, आफ्नो माटो बेच्नु परे पनि तयार बसेका छन्। तर बीजेपी त्यस्तो पार्टी होइन। यो कुरा हामीहरूलाई सबैलाई थाहा छ। यो कुरा हामीहरूलाई जन जनमा पहुँचाउनु पर्छ र बीजेपीलाई यो पालि रेकर्ड भोटले, रेकर्ड मार्जिनले यस लोकसभादेखि जिताउनु पर्नेछ। बोलो भारत माता के जय, गोर्खा।